तपाईले भदौ 27 राति नवनियुक्त अन्तरिम प्रधानमन्त्री सुशीला कार्कीले राष्ट्रपतिबाट शपथ लिए पश्चात परिवारको तर्फबाट तस्बिर खिचाउने आमन्त्रित गरिँदै गर्दा टुक्रुक्क सुशीला कार्की प्रधानमन्त्रीको पछाडि गएर मक्ख परेर उभिएर तस्बिर खिचाउने व्यक्ति ख्याल गर्नुभयो। उनी हुन् सुशीला कार्कीका पति दुर्गा सुवेदी। दुर्गा सुवेदी सुशीला कार्कीको पति मात्र होइनन्, उनको नेपाली राजनीतिक इतिहासमा छुट्टै पहिचान समेत छ। सुशीला कार्की न्यायालयमा निकै सक्रिय हुँदै गर्दा दुर्गा स्वयं आफै कुनै बेला प्रधानमन्त्री हुने र देशको परिवर्तन गर्ने सपना देख्ने व्यक्ति थिए। सुशीलालाई ऊ बेला राजनीति मन नै नपर्ने, तर दुर्गाको लाइफको फर्स्ट इनिङ राजनीति बाहेक केही पनि थिएन भन्दा पनि हुन्छ। आज उही दुर्गा जो कुनै बेला नेपाली कङ्ग्रेसबाट पञ्चायत फाल्नको लागि आन्दोलनरत आफ्ना टोलीलाई फन्डिङ जुटाउन नेपालको पहिलो विमान अपहरण गर्ने व्यक्तिमध्येका थिए। देशको लागि त्यत्रो ठुलो रिस्क जेल नेल बसेका दुर्गा, जसले आफ्नो सपना त्यागेर आफ्नो श्रीमती र सन्तानको लागि जीवन समर्पित गरे। हरेक सफल पुरुषको पछाडि एक महिला हुन्छन् भने झैँ हरेक सफल महिलाको पछाडि एक प्रोग्रेसिभ म्यान पिलर बनेर बसेका हुन्छन्। आजको कथा टुनेमा उनी विमान विद्रोहका नायिका मध्येका एक र नेपालको फर्स्ट महिला प्रधानमन्त्रीका फर्स्ट म्यानको लाइफ स्टोरी भन्नेछौँ। भिडियो पुरा हेरेपछि प्रतिक्रिया तपाईँ अवश्य दिनुहोला है त।
होइन, जति पुरुषहरू कस्तो समाजमा घुम्छन्, रातिमा भाटा बाटीमा जान्छन्, के के गर्छन्, तास खेल्न जान्छन् नि, त्यो महिलाहरू गर्दा रहन्छन्, त्यो एक्सेस कम हुन्छ। त्यसै कारणले मलाई लाग्छ मन्त्री पनि, न्यायाधीश पनि, प्रशासक पनि महिला ल्यायो भने धेरै कम हुन्छ।
दुर्गा सुवेदी भेरीटारमाथि पहाडमा बस्ने सामान्य ब्राह्मण परिवारका छोरा र सुशीला कार्की विराटनगरकी सम्पन्न परिवारकी छेत्रीकी छोरी। उनीहरूको पहिलो भेट सुशीला कार्की आफ्नो पहाड गाउँ, जहाँ दुर्गाको गाउँ पनि रहेको थियो, त्यो ठाउँमा जाने क्रममा भेट भएको रहेछ। पछि दुर्गा विराटनगर झरे र सुशीला कार्कीकै घरमा बस्न थाले। त्यसपछि उनले विराटनगरकै जनता हाई स्कुलमा पढाउन थाले। सुशीला सोही स्कुलमा कक्षा 6 मा अध्ययनरत छात्रा थिइन्। सुशीलाले सुरु सुरुमा दुर्गालाई सर भनेर सम्बोधन गर्ने गर्थिन्। सुशीलालाई पोलिटिक्समा खासै इन्ट्रेस्ट नभए पनि उनका बाबु कङ्ग्रेसका कार्यकर्ता थिए र सुशीला सानै उमेरदेखि हक्की र निडर वक्ता थिइन्। त्यसैले पछि क्याम्पस जोइन गरेपछि अहिलेका राष्ट्रपति रामचन्द्र पौडेल, जो नेपाल विद्यार्थी सङ्घ विस्तार गर्ने क्रममा सुशीलालाई नेवी सङ्घमा ल्याउने जिम्मा दुर्गालाई दिएका रहेछन्। त्यसपछि दुर्गा र सुशीला नजिकिन थाले, तर नजिकिने क्रम हुँदै गर्दा दुर्गा प्लेन हाइज्याकिङ गर्ने प्लानमा अगाडि बढ्न थाले र हाइज्याकिङ गरिसकेपछि उनी इन्डिया गएर लुकेर बस्न थाल्न पर्यो। बनारसमा उनी बसिराखेका थिए। सुशीला पनि पछि बनारस पढ्नको लागि गइन् र उतै उनीहरूको चिन्जानमा झनै निकटता आउन थाल्यो। बीपी कोइराला, कृष्णप्रसाद भट्टराईका नजिकका विश्वास पात्र रहेका दुर्गा सुवेदी बीपीले सुशीलालाई विद्रोहमा सामेल गराउन प्रस्ताव पनि राखेका थिए, तर दुर्गाले मानेनन् अनि बीपीलाई सिधै इन्कार गरिदिएका थिए। त्यति बेलासम्मको लागि सुशीला दुर्गाको लागि एउटा विद्यार्थी, नजिकको व्यक्ति र बिस्तारै बिस्तारै मन पराउन थालिएको व्यक्ति थिइन्। दुर्गा थप्दै भन्छन्, म इन्डियाकै जेलमा थुप्रै पटक परेँ। हरेक पटक जेलमा पर्दा अरू कसैले सहयोग गर्थेनन्। खै कसरी हो कसरी हो सुशीलाजी टुप्लुक्क आइपुग्नुहुन्थ्यो अनि बिहे अगाडिदेखि नै खर्च पर्च समेत उहाँले धेरै पटक दिइसक्नु भएको छ मलाई। सुशीलाले त्यति बेलासम्म वकिलको जागिरबाट धरानमा आफ्नै कमाइले घर समेत बनाइसकेकी थिइन् र पहिले पनि उनीहरू सम्पन्न परिवारकै व्यक्ति थिए। यता दुर्गा पोलिटिक्समा लागेर कमाई धमाई केही नभएका र परिवारकै आर्थिक स्थिति पनि कमजोर नै थियो। यस्तोमा उनीहरूको वैवाहिक जीवन त्यति बेला कसरी अगाडि बढ्ला धेरै नै अन्यल थियो। दुर्गालाई आँट पनि थिएन, तर भित्रभित्रै उनीहरूले एकअर्कालाई मन भने पराउन थालेका थिए। पछि दुर्गालाई शैलजा आचार्यले सुशीलालाई बिहेको लागि प्रस्ताव गर्न उक्साउन थालिन्। त्यसपछि भने दुर्गालाई हो कि जस्तो लाग्न थाल्यो अनि दुर्गाले जे पर्ला पर्ला भनेर उनले सुशीलालाई बिहे कहिले गर्ने भन्ने प्रस्तावहरू इन्डाइरेक्टली भन्न थाले, प्रस्ताव राख्न थाले। सुशीलाले खासै वास्तै दिइनन्, पछि कुरा गरौँला भनेर इग्नोर गर्न थालिन्। त्यसपछि चाहिँ दुर्गालाई अलिअलि मान्न सक्छिन् कि भन्ने चाहिँ आँट रहिरहेको थियो। अनि दुर्गा सुशीलाको घर धरानमै गएर उनले त्यहाँ नै पनि प्रस्ताव राखे बिहेको लागि। अनि सुशीलाले केही दिनमा कुरा गरौँला भनेर त्यतिखेर पनि टारिन्। दुर्गाले फेरि केही दिनमा फेरि प्रस्ताव राखे। त्यसपछि भने उनीहरूले विवाह गर्ने निर्णय पनि गरे। यो कुरा परिवारमा लए, तर सुशीलाको परिवारले सिधै रिजेक्ट गरिदियो। सम्पन्न परिवारको व्यक्ति, आफैमा पढे लेखेकी, आत्मनिर्भर भएर बसेकी र परिवारको इज्जत छुट्टै तरिकाले रहिरहेको फ्यामिली, अनि अर्कोतिर दुर्गाको परिवार एक त गरिब परिवार अनि अर्कोतर्फ राजनीतितिर सक्रिय भएका व्यक्ति, अनि यतातर्फ दुर्गाको फ्यामिलीबाट पनि ब्राह्मण र क्षेत्रीमा 2040 साल ताकाको कुरा गर्दैछौँ, त्यतिखेर सङ्कीर्ण समाज रहेको थियो। आज पनिको स्थिति त्यस्तै छ भनेपछि त्यतिखेरको कस्तो थियो अनुमान गर्न सकिन्छ। दुर्गातर्फ पनि बाबुआमा नभए पनि भाइहरूले मानेनन् अनि यस बीचमै उनीहरूले परिवारको सदस्यहरू सामेल नभए पनि 2046 सालमा मनमोहन अधिकारी, गिरिजाप्रसाद कोइराला लगायतका व्यक्तिहरूको उपस्थितिमा मङ्गलसूत्र र सिन्दुर मात्र लगाइदिएर विराटनगरको एउटा रेस्टुरेन्टमा विवाह सम्पन्न गरे। सुशीलाका परिवारले उनीहरूलाई एक्सेप्ट नै गरेनन् र अहिले पनि सुशीलालाई माइतीतर्फबाट एक्सेप्ट नगरिराखेको अवस्था छ भन्छन् उनका पति दुर्गा एउटा लेखमा। देशको पहिलो न्यायाधीश बनेकी सुशीला र अहिले पहिलो महिला प्रधानमन्त्री बनेकी the most powerful women of Nepal लाई अझै पनि माइती पक्षले एक्सेप्ट नगरिनु यो अर्को नेपाली समाजको डिफ्रेन्ट पार्ट। विवाहपछि दुर्गाको जीवन पुरै परिवर्तन भयो। 2046 सालको आन्दोलनपछि जुन राजनैतिक परिवर्तनको लागि दुर्गाले आफ्नो जीवन दिएका थिए, एक्सपेक्टेड परिवर्तन नभएपछि र यतातिर सुशीला न्यायिक सेवामा निकै सक्रिय भएपछि हाउस हस्बेन्डको रूपमा दुर्गा एक्टिभ हुन थाले। ढिलो विवाह गरेका दुर्गा र सुशीलाका एकजना जेन्जी छोरा समेत रहेका छन्। दुर्गा सुवेदी नेपालको इतिहासमा विवादित रहेको पहिलो प्लेन हाइज्याकमा संलग्न व्यक्ति हुन्। 2030 जेठ 28 गते राजा महेन्द्रको शासनकालमा रोयल नेपाल एयरलाइन्स अपहरण गरेका थिए उनीहरूले। उनी र गिरिजाप्रसाद कोइराला यसमा संलग्न व्यक्तिहरू थिए, जुन विराटनगरबाट काठमाडौँ जाँदै थियो, जसमा बलिउड एक्ट्रेस माला सिंह पनि सामेल थिइन् र त्यो लगायत 19 जना यात्रुहरू सामेल थिए त्यहाँ। यस अपहरणको मुख्य उद्देश्य विराटनगरको ब्याङ्कबाट काठमाडौँ लगिँदै गरेको 30 लाख रुपियाँ लुट्नु थियो अनि त्यो लुटेको पैसा उनीहरूले महेन्द्र सरकारको पञ्चायत व्यवस्था ढाल्नको लागि प्रयोग गर्न चाहन्थे नेपाली कङ्ग्रेसको विभिन्न एक्टिभिटिजहरूमा। दुर्गा सुवेदी जो प्रधानमन्त्री सुशीला कार्कीका पति हुन् र जसको राजनैतिक इतिहास पनि निकै रोचक छ, उनको यो जीवनी आजको कथा टुडेमा हामीले राख्यौँ। तपाईँलाई कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा राखिदिनु होला अनि यो भिडियोलाई लाइक अनि सेयर पनि गर्न सक्नुहुनेछ। अनि कथा टुडेलाई यदि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर पनि जोडिनु होला अनि सँगै रहेको बेल आइकन पनि थिच्न सक्नुहुनेछ तपाईँ। हवस् त, नमस्ते।
सम्माननीय ज्यूहरूसँग फोटो सेसनमा सहभागी हुनको लागि सम्माननीय प्रधानमन्त्रीज्यूका परिवारका सदस्यज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु।
मैले सबै नमस्ते गरेँ, अब चिने।
नवनियुक्त सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक बधाई तथा शुभ।